चाहिँ हामी बाहिर निस्केको, हाम्रो सन्त दाइले हामीलाई घुमाउन लग्नु हुने रे।
यहाँ रुख छ यतापट्टि।
रुखको अगाडि म बाहिर जाऊँ। हाम्रो घर जाने बाटो उता हो।
अलिक प्रोजेक्सन अलिक।
मलाई भ्लग गर्नु सिकाउँदैछ।
अब आजदेखि मिस मिस रियाङको
कस्तो कस्तो राम्रो घाम लागेको छ आज।
प्रस्तुति हुन्छ। मेरो स्पेस छैन, दुःखको कुरा।
हामी बस स्टेसनमा पुगेको, ट्रेन स्टेसनहरू हाम्रो
यतैबाट आयो भने
यो खोज्ने मान्छेले त्यस्तै पनि खोज्छ क्या भाइ।
हामी दाजुसँग भेट्यौँ।
यो पोस्टको त्यहाँ आउनु त मैतागुले हात पर्छ पर्दैन।
आज दाजुले हामीलाई घुमाउनु लग्नु हुने।
दाजुले आज मलाई यो लेन्स चाहिँ गिफ्ट गर्दै हुनुहुन्छ, 18 200को एमएमको।
बुइ। No.
हेर न, 500 पाउन्डको किनेको, 500 कतिमा किनेको?
500 पाउन्डमा किन्नु भएको अरे, तर गिफ्टमा त्यस्तो मूल्यको कुनै अर्थ हुँदैन।
अर्थ हुँदैन।
Oh yes.
कताबाट?
आज चाहिँ दामी दामी फोटो खिच्नु पऱ्यो।
Guys, you are welcome back. पछाडि भ्लगर हुनुहुन्छ। हामी चाहिँ अहिले घुम्न जाँदैछौँ।
We are going to फलाना फलाना ठाउँ।
दुईजना बोलेपछि त म त क्यामेरा होल्ड गर्ने मात्रै हो।
I mister सन्तराई।
हामी हाम्रो डेस्टिनेसनमा पुग्यौँ। मेरो भोइस त सुनिँदैन जस्तो छ।
बहिनी बोलेकै सुनिँदैन जस्तो छ।
कसरी अलिक प्रोजेक्सन प्रोजेक्सन प्लिज
राम्रो रहेछ त ठाउँ,
लाउड स्पिकर।
एक एकवटा
राम्रो हो त है, मैले त
तर अलिक सानो गर्नुपर्ने रहेछ।
ए यतातिर पनि आउँदै आउँदा कतिवटा रहेछ नि बाटो रहेछ।
ल
अब हामी चिसो खाने लु, चेयर्स गरौँ।
चेस।
अनि मेरो चाहिँ कसले, मेरो चाहिँ खिच्नु पर्दैन। ल
ए तिम्रो अलिकति
ओके,
यो
ल ल ल, चेस ल, चेस बहिनी।
चेयर्स।
कति डिफ्रेन्ट लाग्यो? अलिकति डिफ्रेन्ट छ।
तिम्रो नि त
हत्तेरिका, आँधी हान्न यार। नाटक।
घाम नपाएर
हेरेर बस्नु नि त, यहाँ बस न। मेरो त एक्लै हो, मेरो परको डाँडा देख्नु पऱ्यो क्या।
हाँस आउँछ के को?
पर्छ क्या।
सिधै माथि लानु त। अर्काको बुढाबुढी रोमान्टिक अवस्थामा बसिरहेको छन्, मस्ती रह्यो, उनीहरूलाई त्यस्तो भयो अनि फेरि
यहाँ भिडियो सुट भइरहेछ दाजुभाइको।
ठुलो फोकस त बढी यति ठुलो स्क्रिनमा त्यति देख्छ क्या। अनि यहाँ फुल गयो जानु चाहिँ फेरि म गर्छु।
दाजुभाइको गणतन्त्र हुँदैछ।
म जानु नि, म जानु, म सिनेमेटिकबाट खिचिदिन्छु ल,
मान्छेलाई बिचमा राख्नु है।
आयो मेरो मोडल
ल दाइ
म सिनेमाटिकबाट खिच्छु ल।
सिनेमाटोग्राफर।
ल बस, अनि दाइले त्यहाँ एक्सेस दिनुहुन्छ।
यहाँ दुईजना टोलाउने अरे।
अब सर गर्नु, अनि पछि यो फुटेज चाहिँ मलाई दिनु ल।
के छ त भाइ बहिनी हालखबर?
पानी जस्तै चञ्चल छ मन,
बहिनीको पनि जाओस् केही।
कारण चाहिँ नभन्नु ल दाइ। बहिनीको केही छैन, यो ताल जस्तो शान्त हो त।
पानी जस्तै धमिलो,
धमिलै छैन त अनि के।
यो पानी धमिलो छैन।
अहिलेको बच्चाहरू जेठाजुको अगाडि अङ्गल मारी।
डेन्जर जङ्गलमा आइपुग्यौँ काम विशेषले। यहाँ दाइ आउँदै हुनुहुन्छ, झन् झनै
भाइको झन्डै
शान्त पोखरी हेरेको रमाइलो लाग्यो। यस्तो खतरा जङ्गल छ कि यो चाहिँ लन्डनको जङ्गल हो, राइस्लिपको हाम्रो एरियाको जङ्गल हो। अनि तर यो तलतिर एकदम शान्त एउटा पोखरी छ, लेक।
यस्तो जङ्गल चाहिँ
पानीहरू आर्टिफिसियल हो, यो प्राकृतिक चाहिँ होइन। यो सबै रुखहरू पनि सरकारले रोपेको नै हो, यो आफै पलाएर जङ्गल भएको चाहिँ म चाहिँ भन्दिनँ, यो चाहिँ भन्न सक्दिनँ। अनि यो पानी पनि कहाँबाट लिएर यहाँ जमाएको छ।
भ्लग बनाउँदैछ है साथीहरूले।
भए पनि हामीलाई
अब उसले भिडियो खिच्छ, खिच्छु।
नहुनुभन्दा त हुँदै नहुनुभन्दा त ठिक छ, बरु यो मान्छेले बनाएको होस्, आर्टिफिसियल होस्, भए पनि यो रुख त आर्टिफिसियल होइन नि त, होइन त? अनि त्यही खुसीको ग्रिन त यो ओरिजिनल हो नि त, मान्छेले रोपेको।
दियो क्या त, दियो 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 दियो।
अनि पानी त मान्छेले जमाएको भयो भने पानी त पानी हो नि त, केमिकल त होइन त्यो।
अब billion views, billion views,
या so मलाई चाहिँ खुसी लागेको छ।
monetize subscribe,
अब मोनिटाइज मेरो च्यानल चाहिँ Monetise हुने दौरानमा छ।
monetize no subscribe.
ऊ त्यहाँ जङ्गली कुकुर हो त्यो,
त्यसो नभन्ने मान्छे
कता गयो। अनि that's it.
जाउँ न।
आउनु दाइ। अनि दाइले मलाई यहाँ अलिक उद्धार गर्नुभएको मात्रै हो। हामी तलतिर जान्छौँ, तर यो जङ्गल जङ्गल हिँड्ने नै हुने रहेछ होइन। हामी यहाँ बिच साइडमा आइपुग्यौँ। यहाँको एउटा सानो बिच जस्तो, तर लेक भन्दो रहेछ। यो मान्छेहरू यस्तो विकेन्ड मनाउन आइरहेछ कि कुरै नगरौँ। राइसिप लाइडो भन्ने ठाउँमा हो यो।
हामी कहाँ
ए राइसिप दाइ, राइसिप लाइडो there is.
समुद्र सानो
आउँदै रहेछ बच्चाहरूको
उनीहरू पनि खिची त रहेछ। यो बच्चाहरूको ट्रेन भदैहरू लिएर खिच्नु पर्ला जस्तो।
यस्तो हाम्रो देशमा चाहिँ हो भने होइन, मेरो फोटो किन खिचिस् भन्यो भने किन सार्वजनिक ठाउँमा ल खिचै नआउने भए गएर घरमा बस भनेर भन्नुहुन्थ्यो।
ला हाँसिदिँदैछ साथीहरूले। कतिले चाहिँ धेरै मान्छे भयो।
भयो।
हामी चाहिँ जङ्गलमा हिँडिरहेको छौँ अनि पर धेरैजना मान्छेहरू थियो, अनि त्यही भएर कति त अब खिच्नु मिल्दैन, त्यही भएर हामी जङ्गलमा छौँ। ओ यो चाहिँ यता चाहिँ सानो ट्रेन, बच्चाहरूको ट्रेन कुद्दो रहेछ। यहाँ दुईजना चाहिँ भिडियो सुट हुँदैछ। अनि यो म
यो मौसम
ट्रेन आयो, ट्रेन आयो, सानो ट्रेन आयो, हात हल्लाइरहेछ। हेलो हेलो, बच्चाहरूले हेलो गर्दैछ मलाई। अनि म कस्तो
अलिक शान्त भयो यार।
देखिँदैछु म,
मेन क्राउड त्यही हो, अरू त शान्तै शान्त।
अनि शान्तसँग हिँडिरहेको छु। हामी शान्त दाजुसँग हिँडिरहेको छौँ अनि शान्त why not?
यस्तोमा अपराध हुने यस्तोमा हो नि त।
यो चाहिँ यस्तो खालको लेकमा जङ्गलसम्मै पानी पसेको रहेछ। मलाई चाहिँ दामी लाग्यो, तर क्याप्चर गर्दैछु। ओहो वाउ, ऊ के हो? ए त्यहाँ ऊ रहेछ। Wow, this is dog but single. Where is your couple? Where is your wife? Wow,
Your wife here, look here, your wife.
My wife is here but dog's wife lost.
इङ्ग्लिसलाई ब्रिटिसहरू सजिलो लुगा लगाएको छु यार, म आउँदिनँ त्यहाँ।
Confident हुनुपर्छ भने होइन तपाईँले नै। यहाँ हो फोटो खिच्नु यहाँबाट।
काँडै काँडा छ क्या।
यतिको चाहिँ फोटोको लागि दुःख हुनु पऱ्यो।
काँडा छ लड्यो भने त हेऱ्यो त मेरो खुट्टा
यहाँ पानी छ तल, पुरै पानी हो।
ठाउँ रुखतिर चढाइन्छ।
ल हामी आज एकदम फ्रेस भइरहेछ, जङ्गलको बाटो, साइडमा लेक दामी छ, त्यही हो,
क्यामेरा चाहिँ नबिर्सिनु, क्यामेरा बिर्से पनि मेरो लेन्स चाहिँ नबिर्सिनु।
बबालै भइरहेछ।
दाजुको लेन्स चाहिँ लगिदिनुपर्छ।
आफ्नो लाइफ भन्नुहुन्छ त जिउनै हुन्न अनि त्यो सिद्धान्तमा मात्रै त मान्छेले कति जिएर गयो गयो।
लाल हुन्छ होइन, गीतै होइन मलाई।
दुईजनाको बस कन्टिन्यू जाँदैछ।
आऊ भोलि म तिमीलाई जिन्दगीको फुल तार्छु भनेको
मान्छेहरूले चाहिँ अरूले चाहिँ बुढीको ब्याग बोकिदिन्छ, मलाई चाहिँ ब्याग सबै बोक्नु लाग्छ। तर कस्तो लाइटिङ आयो, मलाई बोक्नु लाग्छ, ऊ चाहिँ त्यस्तै हिँडिरहेछ। इभन मेरो ब्याग पनि छ पछाडि। ट्रेन आयो, फेरि अर्को ट्रेन आयो।
छिकछिकरेल कोरेल छिकछिकरेल कोरेल छिकछिकरेल कोरेल छिकछिकरेल कोरेल।
भाइ पनि चढ्ने कि
आ दिनकै 7 पाउन्डको चढ्दा चढ्दा
मलाई ज्याकेट र क्यामेरा बोकाएको छ यहाँ, अनि रिल्याक्स गरेर हिँडिरहेछ पछाडि।
म बोक्सी।
म ठ्याक्क त्यतिकै कुदाएँ,
बोक्सी जङ्गल त भाग्नै हो नि त।
त्यही भनेर कुदे जस्तो भयो।
तिम्रो हनुमानको जस्तो अनुहार त नजिक हो
दुईजनाको
एउटाले अरे के पहिला होइन, बोक्सी भनेको पुलिस केस हाल्यो, जेल हाल्यो अरे, कति महिना जेल बसेर आयो अरे होइन।
बियर सकियो जस्तो। कहाँ दाजु,
अहिले त्यही आयो अरे, म बोक्सी म जाने भन्दै उफ्रिन्छ अरे क्या
किन?
कहाँ दाजु?
नेपालमा।
ए त्यो त उसलाई भनेको क्या इन्डाइरेक्टली।
मेरो फेरि खिच्नु चाहिँ आकाशै देखिएछ नि, दाजुभाइ चाहिँ देखिएन,
हो त्यही भएर बाटो चाहिँ देखाउनु न।
यस्तो देखेछ होइन, म केही छैन केही
त्यो पनि जङ्गल।
दुईजना मान्छेले मलाई भ्लगर भन्छ, अगाडि जा अगाडि जा भन्छ, अनि उनीहरू दुईजना चाहिँ कुदेको कुदेकै गर्छ, अनि म एक्लै हुन्छु पछाडि यसरी छोडिन्छु। हामी एक राउन्ड भयो अब घुमेको, एक राउन्ड घुमेर पुग्यो। यहाँ पछि ऐश्वर्यहरू रहेछ, यहाँ सिस्नो फुलेको छ। अब हाम्रो एक राउन्ड पुरा भयो, अनि दुईजना चाहिँ मलाई भ्लगर भन्छ, अगाडि जा अगाडि जा भन्छ, अनि उनीहरू दुईजना चाहिँ कुदेको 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 गर्छ, मैले भेट्नु सक्दिनँ, अनि फेरि गाली खान्छु म। अब घर जाने हो हामी एकछिनमा। मिलियनको घर यतातिर रहेछ है,
हामी चाहिँ
फेरि एकजनाकै घर हो नि यो, हाम्रो जस्तो त्यो दुई तिनजना घर होइन क्या।
वाक गर्दै आइरहेछौँ।
मिलियन मिलियनको घर
यतातिर त धनी धनी मान्छेहरू मात्रै छ।
कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो?
तर गर्मी भयो।
गर्मी त भइहाल्छ नि।
बले
ए के बोकौँ त?
बोक्छ चाहिँ
नबोक्नु अरे।
अहिलेसम्म उसको ज्याकेट बोक्नु लाउँदै थियो मलाई, उसले बोक्छ अरे।
या सुन्दैन।
अब चाहिँ हाम्रो कस्तो त होइन सुन्छ। अब चाहिँ हामी दाजु घर जानुभयो, चिसो खायौँ अनि चिसो पनि खायौँ
खायौँ
अनि
घर हिँड्यौँ,
घर हिँडेको। अब हामी चाहिँ दाजु घर, दाजुलाई नि हाम्रो घर लानु भनेको तर मिलेन।
बेरोजगार दुईजना हिँड्यौँ घर।
ऊ पर हाम्रो ट्रेन स्टेसन छ अनि
ट्रेन स्टेसन त पारिपट्टि हो,
होइन नि यतापट्टि हो।
यतापट्टि? ए अँ
अहिले अनि आजको दिन कस्तो भयो?
ठिकै भयो, सोचे जति चाहिँ भएन,
सन्त दाजुले हेर्नुहुन्छ यो भ्लग।
राम्रो भयो, तर राम्रो भयो, राम्रो भयो।
राम्रै भयो त।
आज जङ्गलहरू रहेछ एरिया, अनि त्यो पानी चाहिँ त्यो समुद्रको उ मार्ने चाहिँ होइन, समुद्रको उ मार्ने भन्छन्, तर यतातिरको मान्छेलाई चाहिँ त्यति पानी देख्दै समुद्र बिच साइड गएको ऊ हुँदो हो।
त्यति धेरै भिडियोहरू चाहिँ गर्नु पाएन। समुद्र गएको होइन नि त।
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि म नेपालबाट होइन, समुद्र कस्तो हो मलाई थाहा छ क्या, होइन?
यो मान्छे अझै बोलिरहेछ। मैले भिडियोमा यति बोल्नु लगाएको, बोले बोले
समुद्र के हो मलाई थाहा छ क्या, त्यही भएर त्यति पानीले म समुद्र बुझाउनु चाहिँ मूर्खता हो।
कसले समुद्र भनेको हो? त्यो त लेक हो।
दाइले चाहिँ समुद्रको एउटा समुद्रको भाइब आउँछ भन्नुभएको थियो, अलिक कतिर छ क्या घाँसको बोर्ड खेल्ने ठाउँ, त्यहाँ गएर त्यही पनि खैराहरू गोरेहरू त्यहाँ।
अनि हामीले धेरै भिडियो चाहिँ बनाउनु पाएन, मान्छेहरू धेरै थियो अनि सबैको अनुहार निकाल्नु नै मिलेन, त्यही भएर नगरेको।
अब गति र अनुहार हुनु परोस् न, गति र अनुहार हुनु परोस् न।